जेठ 15 गते निर्णायक आन्दोलन गरेर गणतन्त्र फाल्ने पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको घोषणापछि केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको अचानक बस्यो बैठक। तीन दलका शीर्ष नेताबीच छलफल। मिर्चैयाको नालामा डुबेर एक बालिकाको मृत्यु। एकाएक किन छलफलमा जुटे त प्रमुख तीन दलका शीर्ष नेताहरू? समाजवादी महिला संघको केन्द्रीय महाधिवेशन जनकपुरमा हुने। वर्षासँगै सूर्य विनायक सागा सडक एकतर्फी रूपमा सञ्चालन। योगेश भट्टराईले ताप्लेजुङका डीएसपीलाई फोन गरेर दिए धन्यवाद। वैदेशिक रोजगारका ठगले सरकारकै मिलोमतोमा लुट मचाए प्रभु शाहको आरोप। नेपाल बारमा नवनिर्वाचित पदाधिकारीले लिए शपथ। बालुवाटारमा ओली, देउवा र प्रचण्ड बीच भयो छलफल। पूजामा जान्छु भनेर हिँडेका पुरुषको शव खोलामा भेटियो। आन्दोलनरत शिक्षकका मागलाई हुम्लाका तीन राजनीतिक दलले समर्थन गर्ने। एमाले दियो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई 25 बुँदे सुझाव पत्र। पूर्व राजा शाहले राप्रपाका 7 जना नेतालाई निर्मल निवासमा बोलाएर गरे लन्च मिटिङ। पूर्व राजा ज्ञानेन्द्र शाह राजा फर्काउने तयारीमा। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली सेनालाई हातमा लिने प्रयास गरिरहेको जिकिर। तीन शीर्ष नेताहरू एकजुट। देउवा, ओली र प्रचण्डबीच छलफल जारी। धमिलो पानीमा माछा मार्ने दुस्साहस सफल हुन नदिने अध्यक्ष दाहालको भनाई। मन्दिरको गेट भत्किँदा गिरीको मृत्यु। बालुवाटारमा ओली र देउवा प्रचण्डको भेटवार्ता। प्रेम प्रस्ताव अस्वीकार गर्दा युवतीमाथि गोली प्रहार। यसअघि पनि अपहरणको प्रयास भएको थियो। प्रधानमन्त्री ओली र सभामुख घिमिरेसँगको वार्तापछि पनि शिक्षकले छाडेनन् सडक। उपत्यका करिडोर सडक ट्राफिक व्यवस्थापनको उपयुक्त विकल्प। रोइथाने स्वार्थ पस्कँदै पापकला देखाइरहेका मेहनती हातहरू। प्रधानमन्त्रीको दाबी कानुनभन्दा माथि कोही छैन भन्ने कुरा सरकारले बताउँदैछ। जगमान गुरुङको दाबी 2082 जेठ 15 गते गणतन्त्रको अन्त्य भएर राजतन्त्र स्थापना हुन्छ। अब निर्णायक आन्दोलनको तयारीमा छौँ। प्रधानमन्त्री ओलीले दलाल वर्गको प्रतिनिधित्व गरिरहेको प्रभु शाहको आरोप। गणतन्त्रवादी एक हुनुपर्ने, पूर्व राजाको सम्पत्ति छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेताको जिक्र। बैंकक जाँदै भोलि परराष्ट्र मन्त्री आजगडा देउवा। राप्रपाले भोलि बिजुली बजारमा प्रदर्शन गर्ने निषेधित क्षेत्र तोड्ने तयारी। सूर्य विनायक सागा सडकमा एकतर्फी सञ्चालन। जगातीमै रोकिए ठूला मालवाहक सवारी साधन। टेक पाना फ्याक्टचेक ठमेलमा वेश्यावृत्ति फैलिआएको भन्दै प्रहरीले कुटेको भनिएको भिडियो भ्रामक भएको जिक्र। र रवि लामिछानेले चितवनमा एक रुपियाँ पनि बजेट ल्याउन नसकेको एमाले नेताको दाबी र आरोप। जेलभित्र रविको दैनिकी पढेको पढे गर्छन् नेता कार्यकर्ता भेट्न खासै रुचि देखाउँदैनन्। उनी भन्छन् शुभचिन्तकहरूलाई म छुट्छु, म निर्दोष छु। पोखरामा रवि लामिछानेको मुद्दाको पेशी स्थगित। रवि लामिछाने छुट्लान् त सर्वोच्च अदालतको आदेशले यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरेका छन्। उनले शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। सो क्रममा उनले राजतन्त्रको पक्षमा जनमत बढे पनि राजावादी समूह नै एकताबद्ध नभएको गुनासो पोखे। उच्च स्रोतले बतायो, पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी दलका नेताहरूलाई बोलाएर लन्च सहितको छलफल गर्नुभएको हो। करिब 1.5 घण्टाको छलफलमा मूलत पूर्व राजाले राजावादी समूह एकताबद्ध नभएको विषयमा बढी गुनासो गर्नुभएको स्रोतको भनाइरहेको छ। आन्दोलन एकताबद्ध हुन सकेको खण्डमा आन्दोलन बलियो हुन सक्ने र राजतन्त्र फर्काउने यात्रामा सहयोग पुग्ने पूर्व राजाको धारणा थियो। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाइका साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिको निमित्त साथ दिन सबै देशवासीलाई आह्वान गरेको पूर्व राजाको भनाइरहेको थियो। सोही बमोजिम बनेको नवराज सुवेदी नेतृत्वको आन्दोलन समिति बने पनि त्यसलाई राप्रपा नेतृत्वबाट खुलेर साथ नरहेको बढी गुनासो सहितको सन्देश उनले प्रवाह गरेका थिए। यस्तै तीन कुने आन्दोलनको विषयमा पनि छलफल भए पनि विस्तृत कुरा स्रोतले खुलाउन चाहेनन्। स्रोतका अनुसार राप्रपा अध्यक्ष रामन्द्र लिङ्गदेनसहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानेन्द्र शाही निर्मल निवासमा पुगेका थिए। यस विषयमा बुद्धिमान तामाङले पूर्व राजासँग भेट भएको स्वीकार गरे। उनले छलफल भएको विषयबारे भने खुल्न नचाहेको देखिएको छ। त्यस्तै प्रेम प्रस्ताव अस्वीकार गर्दा बुटवलमा शनिबार बिहान एक युवतीमाथि गोली प्रहार भएको छ। रूपन्देही बुटवल उपमहानगरपालिका 11 बुद्धनगरमा सामान्य खाजा घर सञ्चालन गर्दै आइरहेकी टीका विष्ट छेत्रीलाई सितारे आलम भन्ने युवकले गोली प्रहार गरेका हुन्। उनीहरू केही समय अगाडि मात्र चिनजान भएको खुलेको छ। पाल्पाको रोहिणीदेवी छहरा गाउँपालिका घर भएर बुद्धनगरमा होटेल चलाउँदै आएकी 29 वर्षीय विष्टलाई आलमले आफूसँग बिहे नगरे ज्यानको खतरा रहेको भन्ने धम्की दिएर गएको जिक्र गरिएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले पीडित युवतीको भनाइअनुसार प्रेम प्रसाद स्वीकार नगर्दा गोली हानेको अनुमान गरिएको छ। आफूसँग बिहे नगरे जे पनि गर्न सक्छु भनेर भिडियो कल गर्दो रहेछ। डीएसपी राणाले लोकान्तरसँग भने भिडियो कलमा पनि डर र धम्की दिँदै आइरहेको रहेछ। त्यसको स्क्रिनसट पीडित युवतीबाट हामीले पाएका छौँ। प्रेमको कारणले त्यो घटना भएको हाम्रो अहिलेसम्मको अनुमान छ। आलमले यसअघि पनि टीकालाई जबरजस्ती लैजान खोजेको खुलेको उनले बताए। यसअघि पनि युवतीलाई लैजान कोसिस गरेको रहेछ। पीडित युवतीले त्यो युवकको नाम सितारे आलम भएको बताएकी छन्। डीएसपी राणाले थपे। जिल्ला प्रहरी कार्यालय रूपन्देही प्रहरी प्रवक्ता डीएसपी सुरज कार्कीले युवती र गोली हान्ने युवक बीच पहिलादेखि नै भेटघाट हुने गरेको स्थानीयले बताएका छन्। जानकारी दिए अनुसार हामी युवकलाई खोजिरहेका छौँ। डीएसपी कार्कीले लोकान्तरसँग भने नजिकैको होटेलमा एउटा रेडबुल खाएर गएको रहेछ। उनीहरू भेटघाट भएको केही मिनेटमै गोली हानेर फरार भएको छ। गोली हान्ने युवक भारतीय रहेको प्रहरीको अनुमान रहेको छ। गोली लागेकी युवती बोल्न सक्ने अवस्थामा रहेकी र स्वास्थ्य स्थिति खतरामुक्त रहेको छ। साथै उनको अपरेसन गर्ने तयारी भइरहेको छ। युवतीको अवस्था खतरामुक्त छ। उनले कारण खुलाउँछिन् भन्ने हामीले आशा गरेका छौँ। कार्कीले थपे। टीका र आलमको कसरी भेटघाट भयो, चिनजान भयो भन्ने यकिन भएको छैन। गोली चलाउने जस्तो गम्भीर अपराध विरुद्ध रूपन्देही प्रहरी संवेदनशील रूपमा अगाडि बढिरहेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको राप्रपाले भोलि निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्दैछ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार भोलिको प्रदर्शनमा अध्यक्ष रामन्द्र लिङ्गदेन पनि सहभागी हुनेछन्। दिउँसो 12 बजेबाट सुरु हुने बताइएको छ। यससँगै बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गर्दा सामूहिक गिरफ्तारी दिने तयारी सहितको निर्णय गरेको नेताले बताए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा सहित तीन कुने घटनामा पक्राउ परेकालाई रिहाई मागेर राप्रपाले चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ। तीन कुने घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्ट 16 चैत्रमा राप्रपाले देशभर आन्दोलनको कार्यक्रम गरिरहेको छ। 26 चैत्रमा राप्रपाले बलखुमार सभा गरेर आफ्नो नेताहरूलाई रिहाई गर्न उक्त दिन घटनाको छानबिन गर्न आयोग गठन नगरिए सशस्त्र आन्दोलनको चेतावनी दिएको थियो। यसपछि केही दिन मौन रहेको राप्रपाले दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको कार्यक्रम आन्दोलन पहिलो दिन नै निषेधित क्षेत्र तोड्ने गरी उग्र रूपमा उत्रिने तयारी गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन राजनीतिक दलका शीर्ष नेताहरूबीच विद्यमान राजनीतिक व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अगाडि बढ्ने विषयमा आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयनमा खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अगाडि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल सहभागी छलफलमा संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामबारे सामान्य जानकारी गराउने काम भएको सल्लाहकार खरेलले जानकारी दिएका छन्। उता गृहमन्त्री रमेश लेखकले एमाले र कांग्रेस बीच कुनै पनि समस्या नभएको बताउनु भएको छ। शनिबार पोखरामा नेपाल प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले दुवै दल सहमतिको आधारमा अगाडि बढेको जिकिर गर्नु भएको छ। लोकतन्त्रलाई समाप्त पार्ने खेल भइरहेको दावी गर्दै उहाँले निरङ्कुशताको युग हामीले देखिसकेको बताउनुभयो। लोकतन्त्र समाप्त पार्नु भनेको पहिलो प्रहार मिडियामा हुने उनको भनाइ छ। लोकतन्त्रको विकल्प नभएको बताउनुहुँदै लोकतन्त्रको नाममा कुनै निरङ्कुशता ल्याउने नेपाली जनता तयार नरहेको उल्लेख गर्नुभयो। संविधान संशोधनका लागि एमाले कांग्रेस संयुक्त कमिटी बनाउने बारेमा सहमति बनेको उहाँले जानकारी दिनुभयो। 70 वर्ष अघिको प्रहरी ऐन 2012 ले काम चलाइराखेको अवस्थामा प्रहरी संयोजकको काम भइराखेको उहाँले बताउनुभयो। 9 महिने सरकार रहिरहँदा आफूलाई नीतिगत र कानुनी सुधार गरेर उहाँले दावी गर्नुभयो। गभर्नर नियुक्तिको विषयमा बताउँदै उहाँले राइट पर्सन राइट प्लेसको नीति सरकारको रहेको भनाइराख्नुभयो। 15 चैत्रमा तीनकुने प्रदर्शनमा ज्यान गुमाएका दुईजना मृतकका परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपियाँ दिएको र परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गर्ने बताउनु हुँदै घाइतेहरूको निशुल्क उपचार गरिरहेको जानकारी गराउनुभयो। कार्यक्रममा युनियन कास्कीका अध्यक्ष बासु मिश्र र सचिव सुमन गुरुङले पोखरा मिडियाका बारेमा भनाइराख्नु भएको थियो। यस्तै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले 2082 साल जेठको 15 गते गणतन्त्रको अन्त्य हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता प्रबुद्ध वर्गको सोच विषय कार्यक्रममा गुरुङले देशमा जेठको 15 गते गणतन्त्रको घोषणा भएकाले 2082 साल जेठको 15 गते नै गणतन्त्रको अन्त्य हुने दावी गरेका हुन्। उनले भारतका 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको जिकिर गर्दै पूर्व सेनापतिको पनि अन्तर्वार्ता आएको उनले बताए। कुनै मान्छे मर्नु पर्यो भने उसलाई जन्मबार तिथि नक्षत्रमा मर्छ भन्ने मान्यता छ। त्यो गणतन्त्रको घोषणा जेठको 15 गते भएको होइन उनले प्रश्न गर्दै भने यसको अन्त्य पनि 2082 सालको जेठको 15 गते नै हुन्छ उनले भने। उनले आफूहरूको अबको आन्दोलनको बारेमा छिटै जानकारी दिने र निर्णायक आन्दोलन गर्ने गरी तयारी गरिरहेको जानकारी दिएका छन्। उता प्रतिनिधि सभा सदस्य तथा एमाले सचिव योगेश भट्टराईले ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी रवि रावललाई फोन गरेर धन्यवाद दिएका छन्। शुक्रबार ताप्लेजुङको फतलाङलुङ गाउँपालिका 6 को लेलेपमा भएको दुर्घटना घटना सम्बन्धमा उनले डीएसपी रावललाई धन्यवाद दिएका छन्। शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनको क्रममा हेलिकप्टरबाट ताप्लेजुङको लेलेप पुगेका भट्टराईलाई नो केबल कार समूहले आक्रमणको प्रयास गरेका थिए। कार्यक्रममा सम्बोधन गरेर काठमाडौँ फर्कनु अघि नेता भट्टराई शौचालय गएका थिए। नो केबल कार पक्षधरले योगेश भट्टराई मुर्दाबाद भन्दै शौचालयमा भट्टराईले आक्रमण गर्न अगाडि बढेको प्रत्यक्षदर्शीले बताए। नो केबल कार समूहले नेता भट्टराईले आक्रमण गर्न लागेपछि ड्युटीमा रहेका दुईजना महिला प्रहरीले शौचालय बाहिरबाट चुक्कल लगाएर भट्टराईलाई सुरक्षा दिएका थिए। महिला प्रहरी थप प्रहरी बोलाएर नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली शौचालय पुगेर भट्टराईलाई बाहिर निकालेर सकुशल हेलिकप्टर चलाएको थियो। ड्युटीमा रहेको महिला प्रहरी समाधानीका कारणले कुनै अप्रिय घटना हुन नपाएको प्रत्यक्षदर्शीले बताए। तर पहिचानवादीहरूले नेता भट्टराईलाई शौचालयमा थुनेको भनेर गलत हल्ला फिजाएको बुझिएको छ। घटना पश्चात काठमाडौँ पुगेका नेता भट्टराईले सुरक्षा व्यवस्था मजबुत बनाएको भन्दै ताप्लेजुङका डीएसपी रावललाई फोन गरेर धन्यवाद दिएको कोशी प्रदेश प्रहरी प्रमुख राजन अधिकारीले बताए। उनले केही व्यक्तिहरूको कार्यक्रम नाराबाजी गरे पनि प्रहरीले समाधानी अपनाएर भिभिआइपीको सुरक्षा मजबुत बनाएको उनले कुनै घटना नभएको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आजुराज देउवा आइतबार वैशाख 7 गते थाइल्यान्डको ब्याङ्कक जाने भएका छन्। यही अप्रेल 21 देखि 25 सम्म ब्याङ्कक आयोजना गरिने संयुक्त राष्ट्रसङ्घ एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nation Economic and Social Commission for Asia and the Pacific युनिफेस्टको 81औं सत्रमा सहभागी हुन उनी त्यसतर्फ जान लागेको हुन्। नेपाल हाल युनेस्को अध्यक्ष रहेकोले मन्त्री राणाले उक्त आयोजनाको 81औं सत्रको अध्यक्षता गर्ने कार्यतालिका छ। उक्त सत्रमा उनले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यो सत्र विषयवस्तु एसिया तथा प्रशान्त क्षेत्रको दिगो सहरी विकासको निम्ति क्षेत्रीय सहयोग तथा उनको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग, थाइल्यान्ड स्थित नेपाली दूतावासका अधिकारी सम्मिलित नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछन्। मन्त्री राणासहितको प्रतिनिधि मण्डल यही अप्रेल 25मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको तीन प्रमुख राजनीतिक दलको शीर्ष नेताहरूको बैठक विद्यमान राजनीतिक व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशी संविधानको रक्षाका लागि सहकार्य गर्दै अगाडि बढ्ने सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र राजनीतिक अराजकता सिर्जना गर्ने, देशको शान्ति र सुरक्षामा खलल पुर्याउने तत्त्वहरूप्रति सचेत रहँदै गणतन्त्र पक्षधर शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्नेमा समान धारणा देखिएको छ। बैठकमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले पनि उपस्थिति थियो। सल्लाहकार खरेलका अनुसार बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कार्य प्रगति बारेमा सामान्य जानकारी आदान प्रदान भएको जिक्र गरिएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको राप्रपाले भोलि निषेधित क्षेत्र तोड्ने गरी कडा आन्दोलनको चेतावनी दिएको छ भने कडा प्रदर्शन गर्ने घोषणा गरेको छ।
राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार भोलिको प्रदर्शनमा अध्यक्ष रामवीर लिङ्गदेन पनि सहभागी हुनेछन्। दिउँसो 12 बजेबाट सुरु हुने बताइएको छ। यसअघि बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनको कार्यक्रम घोषणा गर्न सामूहिक गिरफ्तारी दिने तयारी समेतको निर्णय गरेको एकजना नेताले बताएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरा सहित तीन कुने घटनामा पक्राउ परेकाहरू रिहाई मागेर राप्रपाले चरणबद्ध आन्दोलन गर्दै आएको छ। तीन कुने घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्टै 16 चैत्रमा राप्रपाले देशभर आन्दोलनको कार्यक्रम गरिरहेको छ। 26 चैत्रमा राप्रपाले बर्खुमा सभा गरेर आफ्ना नेताहरूलाई रिहाई गर्न उक्त दिनको घटनाको छानबिन गर्न आयोग गठन नगरिए सशक्त आन्दोलन चर्काउने चेतावनी दियो। त्यसपछि केही दिन मौन रहेको राप्रपाले दोस्रो चरणको कार्यक्रमहरू सार्वजनिक गरेको हो। दोस्रो चरणको आन्दोलनमा पहिलो दिन नै निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखिएको छ। त्यस्तै प्रमुख तीन ठूला दल शीर्ष नेताहरूको बैठक सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको तीन दलका शीर्ष नेताको बैठकले राजा ल्याउने नाममा भइरहेको आन्दोलनलाई गैर राजनीतिक हिंसक र आपराधिक गतिविधिको संज्ञा दिएको छ।